संघीय राजधानी काठमाडौँ अपराधको केन्द्र बन्दै गएको तथ्याङ्कले देखाएको छ। अपराध बढ्दा काठमाडौँ प्रहरी परिसर र मातहतका कार्यालयमा मुद्दाको चाप बढेको छ। आर्थिक वर्ष 2082-83 को हालसम्म यहाँ 6611 मुद्दा दर्ता भएको छ। यस हिसाबले दैनिक सरदर 25 देखि 30 वटा मुद्दा दर्ता हुने गरेको देखाउँछ। पहिलो सूचीमा ब्याङ्किङ कसुर रहेको छ। त्यसपछि अभद्र व्यवहार, अनुचित लेनदेन, आपराधिक उपद्रव, आपराधिक विश्वासघात, आपराधिक लाभ, अपहरण तथा शरीर बन्धक, आत्महत्या, आत्महत्या दुरुत्साहन, बालविवाह, बलात्कार लगायतको मुद्दा परेको छ। तथ्याङ्कले काठमाडौँ अपराध गर्नेहरूका लागि खुला मैदान भएको प्रष्ट पारेको छ। अपराध र मुद्दाको दर बढ्दै जाँदा अनुसन्धान गर्न प्रहरीलाई हम्मे हम्मे परेको छ। परिसर मातहत 4000 प्रहरी कर्मचारी छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय र केन्द्रीय अनुसन्धान ब्युरोमा दुई दुई सयको हाराहारीमा कर्मचारी छन्। केरकार र सीआईबीले अभियुक्तलाई पक्राउ गरिरहँदा परिषदले अनुसन्धान गरिरहेको छ। भदौ 23 र 24 गतेको घटनामा नेताको घर र दलका कार्यालय आगजनी सहितको पूर्ण जाहेरी आइ नसकेको परिसर स्रोतले बतायो। केही मात्र जाहेरी दिएको र सबैबाट आएमा मुद्दाको संख्या 10,000 नाग्ने स्रोतको जिकिर छ।